बिहिबार सांसदको शपथपछि बालेन्द्र शाहले शुक्रबार अर्थात् भोलि प्रधानमन्त्रीको शपथ लिँदैछन्। राज्यसभाका वरिष्ठ नेता बालेन्द्र शाहसहित 274 जना नवनिर्वाचित सांसदहरूले बिहिबार शपथ लिएपछि उनीहरू औपचारिक रूपमै सांसद बनेका हुन्।
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारिता साथ काम गर्नेछु। धन्यवाद।
यसको एक दिनपछि नै बालेन्द्र शाह शुक्रबार प्रधानमन्त्रीमा नियुक्ति हुनेछन्। उनले शुक्रबार 12:34 राष्ट्रपतिबाट शपथ ग्रहण गर्नेछन्। बालेनको यो साइत ज्योतिष मार्फत नै तय भएको बताइएको छ। यसकारण पनि बालेनको यो पटकको शपथ विगतका प्रधानमन्त्रीहरूको भन्दा भिन्न हुने देखिएको छ। तयारी अनुसार उनको शपथ ग्रहण कार्यक्रममा 108 जना बटुकद्वारा स्वस्तिक शान्ति वाचन, 108 जना बौद्धिक भिक्षु र लामाद्वारा शुभमङ्गल पाठ र 7वटा शङ्खबाट शङ्खनाद हुने भएको छ। धर्मप्रति बालेनको पक्षपात। राजतन्त्रको अन्त्यसँगै मुलुकमा गणतन्त्र स्थापना हुँदा नेपाल धर्म निरपेक्ष राष्ट्र घोषित भएको छ। नेपालको संविधानले पनि जो कोहीलाई कुनै पनि धर्म स्वतन्त्र रूपमा मान्ने अधिकार प्रदान गरेको छ। तर बालेन्द्र शाहले वैदिक र सनातन परम्परा झल्काउने भन्दै बौद्ध भिक्षु, लामा तथा बटुकहरूबाट स्वस्ति र शान्ति वाचन गर्ने तयारी गरेका छन्। यो तयारीले पनि सनातनी परम्परा झल्काए पनि अर्को सनातनी धर्म किराँत धर्म परम्परालाई भने नअपनाइएको देखिन्छ, जुन पक्षलाई धेरैले धार्मिक पक्षपाती दृष्टिको रूपमा व्याख्या गरेका छन्। अर्कोतर्फ मुलुकमा सनातन बाहेकका अन्य मुस्लिम तथा क्रिस्चियन धर्म मान्ने जनता पनि उत्तिकै रहेका छन्। नेपालको पछिल्लो जनगणना 2078 का अनुसार मुलुकमा इस्लाम धर्म मान्नेको संख्या 5.09%, किराँत धर्म मान्नेको संख्या 3.17% र क्रिस्चियन धर्मावलम्बी 1.76% रहेका छन्। यो आधारले पनि प्रधानमन्त्री पदको शपथमा कुनै धर्मको परम्परालाई अवलम्बन गर्नु जायज देखिँदैन। यदि गरिहाले पनि सबै धर्मको मर्म अनुसार हुनुपर्ने टिप्पणी आम तहबाट हुँदै आएको छ। तर बालेनले भने सीमित केही धर्महरूको परम्परालाई अवलम्बन गरेर अन्यमाथि पक्षपात गरेको व्याख्या भइरहेको छ। त्यसमा पनि सनातनी परम्परा झल्काउने दावी गरेका बालेनले नेपालमै उत्पत्ति भएको किराँत धर्मलाई उनले सनातनी धर्मकै मान्यता नदिएको विश्लेषण हुन थालेको छ, जसले पनि उनीमाथि धार्मिक पक्षपातको आरोप समेत लाग्न थालेको छ। बालेनमाथि परम्परावादी ट्याग पनि। हालसम्मको इतिहास हेर्दा कुनै पनि प्रधानमन्त्रीले बालुवाटार प्रवेश गर्ने साइत जुराएका छैनन्। तर बालेनले यतिसम्म गरेको तयारीलाई आजको वैज्ञानिक युगमा पनि पुरातनवादी सोच झल्किएको भन्दै आलोचना भइरहेको छ। कम्युनिस्ट धारका नेतृत्व र विचारकहरूले मात्र होइन, अन्य आम नागरिक समेतले पनि बालेनको तयारीप्रति असन्तुष्टि जनाइरहेका छन्। उता अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले समेत बालेनको साइत जुराउने र विभिन्न धार्मिक गतिविधि गर्ने तयारीप्रति कटाक्ष गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, यो साइत देखाएर शपथ गर्ने परम्परा कति मन परेन। हामीलाई साइत हेर्ने देखाउने छुट वा समय नै थिएन, तर इतिहासमा पहिलो पटक भने स्वच्छ निर्वाचन सम्पन्न भयो। मन्त्री खनालले साइत नै नहेरी मन्त्री बने पनि सुखद नतिजा ल्याउन सकेको भन्दै आफ्नो स्वतन्त्र धारणा पेश गरेका छन्। विगतमा साइत र ज्योतिषको चर्चामा तत्कालीन काङ्ग्रेस सभापति शेरबहादुर देउवाको पनि नाम जोडिने गर्दथ्यो। तर त्यही पुस्ताको राजनीतिलाई उलटफेर गरेर बन्न लागेको बालेन्द्र शाह नेतृत्वको सरकारले अझ धार्मिक र परम्परावादी चरित्र देखाउँदा उनीमाथि अनेक प्रश्नसँगै आशंका प्रकट भइरहेको छ।